अहिले एउटा छिनो पात्रले धरानभरि बनाउने यहाँ घोषित बनाएर अर्का सामकामको कमजोरी छ भन्दै गर्दा तपाईँहरूलाई के कमजोरी छ भन्ने लाग्यो होला। संयमता अप्नाउनेहरूको पनि एउटा हद हुन्छ।
तर यति मिलेर हाम्रो यहाँ किन फटाउनु खोजिरहेछ? कसको राजनीति परेको छ यहाँ? कुन पार्टीको राजनीति परेको छ?
अब अर्को वक्ता हुनुहुन्छ हाम्रो धरान भुपु लाउरेहरूको इतिहास बोकेको धरानमा एकजना वक्ता हुनुहुन्छ भुपुलाहुरे विवश माइलाज्यूलाई म अगाडि बोलाउन चाहन्छु। भुपु लाउरेहरूलाई जगाउनको लागि आउनुहुँदैछ, बेथिति विरुद्धको लागि आवाज बनेर आउनुहुँदैछ विवश माइला। उहाँको भनाइ पनि हामी सुन्नुपर्छ, बोल्न पाउनुपर्छ।
धन्यवाद घोषकज्यू। उपस्थित सम्पूर्ण आक्रोशित धरानी दाजुभाइ तथा दिदीबहिनीहरू, आज म विवश माइला धरान 15 पूर्व सहित आज म तपाईँहरूको सामु यसरी आफ्नो भनाइहरू राख्दै गर्दा अत्यन्त फरक ढङ्गले उपस्थित भएको कुरो जानकारी गराउन चाहन्छु। किनकि हाम्रा विषयवस्तु, हाम्रा एजेन्डा, हाम्रा नारा, हाम्रा मागहरू आजभन्दा धेरै लामो समयदेखि निरन्तर मभन्दा पहिलाका पूर्व वक्ताज्यूहरूले राखि नै सक्नु भएको छ र तपाईँहरूलाई म के पनि जानकारी गराउँ भने यो मेरो विषयवस्तु फरक भएको हुनाले तपाईँहरूलाई यो जानकारी गराउँ। मेरो बाल्यकालका दिनहरू म स्मरण गर्न चाहन्छु। जतिखेर म कक्षा 6 र 7 मा पढिरहँदाखेरि हामीलाई राजाको विषयमा गुणगान गर्नु पर्थ्यो, राजाको विषयमा पढ्नुपर्ने हुन्थ्यो र नेपालमा काठमाडौँ खाल्डो भनिन्थ्यो। अहिले जस्ता केटिएम र काठमाडौँ उपत्यका भन्ने गोमी सुनिन्थ्यो। जुन समय काठमाडौँ खाल्डोमा सबैभन्दा पहिला राज्य शासन गर्ने गोपाल वंश, जसलाई महिषपाल र भैँसीपाल पनि भनिन्थे, गोपाल वंशलाई हराउँदै अहिर वंश, अहिर वंशलाई हराउँदै किराँत वंश, किराँत वंशका दोस्रो राज्य शासन किराँतलाई हराउँदै लिच्छवी वंश, लिच्छवीलाई हराउँदै मल्ल वंश, मल्ल वंशलाई हराउँदै शाह वंशको उदय, शाह वंशको उदयसँगै 104 वर्ष काला राणा शासन। धेरै लामो हामीले यस्ता राजनीतिक उतार चढाउहरू हाम्रो पुर्खाहरूले पनि झेल्दै आए, हामीले पनि अहिले यो यस्तो अवस्थामा आइपुग्दा पनि झेलिरहेका छौँ। र 2007 सालमा कङ्ग्रेसको नेतृत्वमा प्रजातन्त्रलाई पनि फेरि 17 सालमा राजा महेन्द्र गोपाला महेन्द्रले घाँटी निमर्दै बटार्दै, घाँटी बटारेको अवस्था कस्तो हुन्छ होला तपाईँ सबैलाई रिङ्गटा लाग्छ होला। प्रजातन्त्रलाई यस्तो अवस्थामा पुर्याएर 36 सालको जनमत, 47 सालको पूर्ण प्रजातन्त्रको उदय, प्रजातन्त्रको उदयसँगै 52 सालको 10 वर्ष लामो जनयुद्ध हुँदै 62-63मा सात दलका संयुक्त जनआन्दोलनले स्थापना गरेको यो गणतन्त्र नेपाल।
धर्मनिरपेक्षता के हामीले चाहेको गणतन्त्र यही हो त साथी हो? के चाहेका थियौँ हामीले? अन्यायको विरुद्ध बोल्दाखेरि धरपकड गरिन्छ, हिरासतमा राखिन्छ हो। हाम्रो दिदीबहिनीहरू, हाम्रा सोझा साझा दिदीबहिनीहरू अहिले हिरासतमा हुनुहुन्छ। हाम्रा दाजुभाइहरू यति लामो समयदेखि सडकमा हुनुहुन्छ, धरान बलिरहेको छ। धरानलाई त्यस्तो सुन्दर नगरी धरानलाई अहिले एउटा सिनो पात्रले सबै धरानभरि गमगुम्ती बनाउने यहाँ घोषित बनाएर सिनो पात्रले, ती पात्रलाई म के भन्न सक्छु भने, यदि म यस्तो हैजालाई र मेरो भनाइ चाहिँ के छ भने यो अवस्था धरानमा आउनुको कारण, मुख्य कारण के छ? हर्क साम्पाङको कमजोरी छ। हर्क साम्पाङको कमजोरी छ भन्दै गर्दा तपाईँहरूलाई के कमजोरी छ भन्ने लाग्यो होला? तपाईँहरूलाई कौतूहल त जागेका होला। हर्क साम्पाङको गल्ती कमजोरी छ उता, यही कमजोरीको कारण हो आज यो धरानमा यति लामो समयदेखि हाम्रा दाजुभाइ दिदीबहिनीहरूले दुःख गरिरहनु परेको छ, सङ्घर्ष गरिरहनु परेको छ, आक्रोशित छन्। त्यो कमजोरी हो। यदि म हर्क साम्पाङ भएको भए, म मेयर भएको भए म के गर्थेँ होला साथी हो? म के गर्थेँ होला? के गर्थेँ म? यस्ता पात्र यसो कसो भने यस्तो Who are you? यो मैले बारम्बार भन्दै गरेको छु, यो धराने जनताको आस्थाको केन्द्र हो, यो हर्क साम्पाङ होइन। होइन, त्यहाँ गएर त्यो गर्नु सम्पूर्ण धराने जनताको अपमान हो, सम्पूर्ण धराने अपमानित हुनु हो। 20,821 मतको अपमान हो। ऊ एउटा हाम्रो अभिभावक हो। हामी पनि छौँ होला, हाम्रो पनि छोराछोरी छन् होला यहाँ। यो पनि भोलि भोलि हाम्रा छोराछोरीले पनि यसो पो गर्नुपर्ने रहेछ, who are you भन्नुपर्ने। छोराछोरीले हामीले यसो भन्यो भने तपाईँ हाम्रो मन कस्तो होला, के हो होला? भोलि यो पो यता पनि प्यास परेर गएको छ यस काण्डले गर्दाखेरि। यदि म हर्क साम्पाङ मेयर भएको भएदेखि यी सब घटना भइरहेको बेला कुपात्रलाई म एक्लै काफी थिएँ, सुरक्षाकर्मी साथीहरू चाहिँदैन थियो मलाई। लात्ते लात्ते कोठादेखि निकाल्ने थिएँ बाहिर कक्षादेखि, किनभने त्यो धराने जनताको त्यो एउटा पवित्र स्थल गरिमा हो। अनि बाहिर निकालेर लो फाट्ने पनि, अनि भित्र गएर 1 करोड बजेट छुट्याउँथे। मेयर हो नि त, 1 करोडको कुरो गरिरहँदा तपाईँले फेरि सोध्नुहुन्छ होला 1 करोड के का लागि? त्यो पत्रकारको कुपात्रको नाकको डाँडी बाँच्नको लागि हो। तपाईँहरूलाई यो पनि जानकारी गराउँ, इटहरीका मेयर, पूर्व मेयर द्वारकालाल चौधरीले 1 करोड छुट्याएको थियो। अनि पत्रकारको लाई लोफारी पनि दिएको थिए। मेयर भएपछि यतिको हुनुपर्छ कि पर्दैन साथी हो? हुनुपर्छ। यदि त्यस्तो नभए संयमता अप्नाउनेहरूको पनि एउटा हक हुन्छ। अपराध गर्नु पाप हो भने अपराध सहनु पनि पाप हो।
कति साह्रै भइसकेको छ। यहाँ धरानका हरेक प्रत्येक आमा बाउ अपमानित भएका छन्। एउटा अभिभावकलाई गर्ने व्यवहार यो त्यहाँ गएर त्यो हाम्रो गरिमा त्यो एउटा संस्थालाई त्यहाँ गएर दुर्गन्धित बनाएका छन्। त्यस कारणले म तपाईँहरूलाई के पनि के गर्छु भने अब म भुपुलाहुरे आउँछन्, हाम्रो भुपु सुर्ता नगर्नुहोस्, आउँछन्, सबै आउँछन्। म भुपुलाहुरे भोलि देख्नु र यहाँनिर हाम्रा दिदीबहिनीहरू चेलीबेटी अपमानित भएका छन्, पहाडका दिदीबहिनी अपमानित भएका छन्, आमा बुवा अपमानित भएका छन्। हामी एउटा कसैको छोरा अभिभावक होला, अभिभावकलाई भोलि यस्तै किसिमका चुनौतीहरू आउँछ कि यो पो गर्नुपर्ने रहेछ भनेर त्यतातिर हाम्रो त्रास बढेर गएको छ। धराने अभिभावक आमा बाउको शिर झुकेको छ यहाँ। र यहाँनिर अब जसरी पनि यो हाम्रा दिदीबहिनीहरू सिधा सादा दिदीबहिनीहरू उहाँका हाम्रो कार्यक्रममा हुनुहुन्छ, उहाँहरूलाई चाँडोभन्दा चाँडो न्याय दिनु पर्यो र बिना शर्त उहाँलाई रिहाई गर्नु पर्यो भन्दै यस सरकारलाई म जोरदार आह्वान गर्दछु। यसै स्थानबाट यो समाज समस्याको समाधान तुरन्त तत्काल खोजिनुपर्छ, नत्र यो अवस्था अझै भयावह भएर अगाडि जानेछ। त्यति बेला चाहिँ यो सरकारले पक्का जिम्मेवारी हुनुपर्छ भन्दै यो मेरो भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
एकदमै सान्दर्भिक भनाइ। विभिन्न कालखण्डहरू परिवर्तन हुँदै हुँदै आएर यो समय अहिले गणतन्त्र जो छ, गणतन्त्रमा पनि बोल्दा बोल्दै मान्छेलाई चाहिँ गिरफ्तार गरिन्छ भने यसको प्रतिकार गर्ने कि नगर्ने? हामी यहाँ काम नभएर आएको हो, हामी यहाँ हल्ला मात्रै गर्न आएको हो, हामी यहाँ सेटिङ गर्न आएको हो, हामी यहाँ कसैलाई फसाउनु आएको हो, हामी यहाँ कसैको, हामीलाई कसैले हराएको हो? हामी स्वतस्फूर्त यहाँ व्यतिथि विकृति विसङ्गतिको लागि आवाज बनेर हामी आज 13औं दिन यहाँ उपस्थित भएको छ, हो कि होइन? यो त सरकारले थाहा नपाए पनि आम जनताले सुनिराख्नु भएको छ, व्यापार गर्नेहरूले सुनिराख्नु भएको छ, श्रम गर्नेहरूले पनि सुनिराख्नु भएको छ। सबैले हाम्रो नारालाई सपोर्ट गरिरहेको पनि मैले देखिरहेको छु।
अहिले सुर्यबहादुर तामाङ बोल्दै हुनुहुन्छ।
हेलो, र म अब त्यति खासै कुरो केही पनि बोल्नु पनि जान्दिनँ, तर पनि मेरो चित्त नबुझेको कुरा यहाँ जति दाजु दिदीहरू, आमा बाउहरू, जति दिदीबहिनीहरू र यहाँ दाजुभाइ, यहाँ मिडिया साहबहरू सबैजना भेला हुनुभएको कारणले गर्दाखेरि यहाँ मलाई पनि एक दुई कुरा बोल्नु मन लाग्यो। किन भन्दाखेरि आज हामी यहाँ यो घाममा त्यत्तिकै हामी रवि हेर्न आएको होइनौँ, को राम्रो को नराम्रो छ भनेर हामी हेर्न आएको पनि होइनौँ, तर यहाँ हामी निर्दोषी मान्छेलाई हामी निकाल्न आएको छौँ। यो निर्दोष मान्छेलाई चाहिँ लगेर थुनिराखेको छ, प्रमाण बेगरको मान्छेलाई चाहिँ घुम्नु दिइरहेछ, प्रमाण खोज्नु भएको छ। र यहाँ हाम्रो मेयर साहब धरानको हर्क साम्पाङज्यूलाई पनि उहाँलाई पनि हामी भन्न चाहन्छौँ कि उहाँले पनि समन्वय यो गर्नुपर्छ र उहाँले पनि गएर चाहिँ सिडिओसँग बसेर समन्वय गरेर यो मान्छे तुरन्तै आज र भोलि 24 घन्टाभित्रमा रिहाई हुनु पर्यो। यति भएन भन्दै त्यस कारणले गर्दाखेरि म यहाँ सबैजनालाई म नमस्कार गर्न चाहन्छु, सम्पूर्णलाई नमस्कार। र यसरी नै म बोल्नु नजान्ने मान्छे हो र यही धरानमा यही भाने चोकमा सालदेखि यसरी नै आन्दोलन खेल्दै आएको र 36 सालमा पनि हामी नै थियौँ यो आन्दोलन गर्ने र 36 सालदेखि 46 सालसम्म पनि हामी नै हो। निर्दल बहुदल हरेक कुरा ल्याउने हामी नै हो र माओवादी ल्याउने पनि हामी नै हो र हामी नै हो, एमाले ल्याउने पनि हामी नै हो, प्रजातन्त्र ल्याउने पनि हामी नै हो, लोकतन्त्र ल्याउने पनि हामी जनता हौँ, हामी नै जनता हौँ। तर यति म भन्न चाहन्छु कि यो धरानमा यो राजनीति भइरहेछ कि एकजनाले राम्रो काम गर्यो भने त्यतातिर जाउँ न भनेर कोही पनि जानु मान्दैन, तर जहाँ लडाइँ झगडा भयो भने त्यहाँ अट्टी नअट्टी कुदेर कुदेर पुग्छन्। कारण के त? जहाँ लडाइँ खेल्नु गयो उता तल त भाला खुकुरीमा कता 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 भन्दै लड्दा र पर्दै कुदेर त्यहाँ पुग्छन्। राम्रो काममा आज श्रम गर्नु जाऊ है साथीभाइ सबैजना भन्यो भने श्रम गर्नु जानु मान्दैन, तर राम्रो काममा जाउँ भन्दा मान्दैन। र यहाँ जति पनि हाम्रो के अरे जति पनि हाम्रो कार्यकर्ताहरू छन्, उहाँहरू अध्यक्षहरू हुनुहुन्छ, तर अहिले धरानमा बन्दा जत्तिकै गरिएको छ, कसैले पनि विकास गर्नु मान्दैन। त्यस कारणले गर्दाखेरि एउटा कुरो हर्क साम्पाङज्यूले चाहिँ खोला बन्दा जङ्गल बन्दा गरेको कारणले गर्दा आज 2 नम्बर गर्नु कसैले पाएन। त्यसले गर्दा उहाँको खुट्टा तानिँदैछ। हेर्नुहोस्, अहिले उहाँलाई भेट्यो भने काँचै खाउला जस्तो गरिरहेछ, कतिजनाले मासु खाउला जस्तो गरिरहेछ। तर पनि हामी जनता छौँ, हामी जनता छौँ। हेर्नुहोस्, त्यसरी पाइँदैन, राम्रो काम गर्ने मान्छेलाई खुट्टा तान्नु पाइँदैन, खुट्टा तान्नु पाइँदैन। किनभने यो राजनीति लगाइदिइरहेको छ कि आज यो धरानमा, यो धरानको हर्क साम्पाङको अभियान धेरैजनाले सिकिसकेको छ। हामीलाई थाहा छ कहाँ कहाँ हुँदैछ अभियानहरू, कहाँ कहाँ हुँदैछ, श्रम संस्कृति भइरहेछ। आज श्रममा अधिराज्यभरि अब श्रम लागू हुँदैछ। त्यस कारणले गर्दाखेरि योभन्दा अगाडि पनि धेरैजना मेयरहरू आए, तर हर्क साम्पाङले जस्तो धरानको इतिहास किन बनाएन, किन बनाएन उहाँहरूले? र आजको दिनमा हर्क साम्पाङले गरेको देख्यो। यही धरानमा हामीले हाम्रो बाबुहरूलाई पहिला सोध्यौँ, बाबु यो धरान के कारणले बनेको रहेछ? ए आरा काटेर दुई चारजना आएर अनि आरा धरान बनाएको अरे। त्यस कारणले गर्दाखेरि यहाँ धरानको इतिहास बनेको। धरान भनेको चाहिँ आरा धरान आरा काटेर भन्थ्यो। तर त्यति नभएर आज मेयर साहबले त मूर्ति बनाएर देखाउनु भयो, उहाँले मूर्ति देखाउनु भयो, उहाँले पहिचान धरानको पहिचान निकालिदिनु भयो। र यसमा म के भन्न चाहन्छु भने अहिले काठमाडौँमा बालेन शाहले उहाँ इन्जिनियर साहब रहेछ, सबै एक एकको 3 तले बिल्डिङ काटिराखेको छ। त्यस्तो त्यस्तो काटेर सुन्दर बनाउनु खोज्दैछ। तर पनि बालेन शाहले के भन्दैछ अहिले, धरानमा 3 स्टेप काठमाडौँ भन्दा धरान राम्रो हो। हाम्रो सुन्दर धरानलाई किन अपवित्र गर्नु खोज्दैछ? किन अपवित्र गर्नु खोज्दैछ? यो सुन्दरमा, हाम्रो यो सुन्दर धरानमा मिलिजुली हामी बसेका छौँ, कोचे मेचेदेखि लिएर हामी सारा दुनियाँ जाति बसेका छौँ, भयभरको जाति हामी यहीँ थुप्रेका छौँ। तर यति मिलेको हाम्रो यहाँ किन फटाउनु खोजिरहेछ? कसको राजनीति परेको छ यहाँ? कुन पार्टीको राजनीति परेको छ? यस्तो पार्टी हामीले चाखेर आएको, 19 दिने आन्दोलन हामीले लडेकै हो, यहाँदेखि लिएर के अरे गणतन्त्र लिएर आएकै हो, हामीले बिर्तामोड गएर हामीले लिएर आएकै हो। तर पनि आज यस्तो कुराहरूलाई तपाईँहरूले किन सम्झिनु भएन? 19 दिने आन्दोलन हामी हो यिनीहरू गएर लड्ने, तर लडेर पनि यसरी हाम्रो जनताहरूलाई यहाँ निर्दोष मान्छेहरूलाई लगेर तपाईँहरूले चाहिँ ऊ गरिराख्नु भएको छ। र सबै कुरा अहिले धरानमा लह लह भइरहेछ। सबै माथि हेऱ्यो भने सबै फुलै फुल सजाएको जत्तिकै भइरहेको छ। त्यस कारणले गर्दा सबैजनाले चाहिँ अब यसले चाहिँ सक्ने भयो देश भन्ने हिसाबले हो र त्यसरी चाहिँ हामीलाई यसरी दमन गरिरहेछ। होइन भने त्यो निर्दोषी मान्छेहरूलाई किन 10-8 जना ल थुन्दा पनि त घट्योस्, यिनीहरू श्रममा जान्छ भनेर चाहिँ यसरी घटाउनु खोजेको हो। होइन भने सिडिओ साहबले तुरुन्तै रिहा गर्नुपर्छ, उहाँहरूलाई तुरुन्तै रिहा गर्नुपर्छ। जो दोषीलाई चाहिँ टाढा टाढा घुम्न लागिरहेको छ दोषीलाई चाहिँ, तर आज निर्दोषीलाई चाहिँ लगेर थुनिरहेको छ। किन हाम्रो सुनेको छैन। र म धरान 17 शान्ति टोलको सुर्यबहादुर तामाङ भनेको म नै हो। मलाई तपाईँहरूले मैले ओभर बोलेको छ, मलाई लगेर कस्नु होइन पाता। म के भन्छु, म केही भन्नु चाहदिनँ। होइन भने हामी 19 दिने आन्दोलन लडेको पहिला पनि यहाँ काठमाडौँ पुगेकै पनि हो, नपुगेको होइन भने भोलि फेरि अर्को सुरु हुन्छ हाम्रो। यति म धेरै बोल्नु चाहदिनँ, थोरै म बोल्नु पनि जान्दिनँ र समय पनि छैन। त्यस कारणले भन्दै म सबैजनालाई नमस्कार गर्छु। जय जय धरान।
आमामा एकदम यथार्थ। यो खोला र यो जङ्गलको विषय चाहिँ यथार्थ कता कता लागेको क्या मलाई पनि। तपाईँहरूलाई लागेको छ कि छैन? हामी त्यत्तिकै आएको हो, यहाँ काम नभएर आएको हो, हामी चाहिँ सेटिङ गर्न आएको हो, हामी चाहिँ भ्रष्टाचार हुनुपर्छ भनेर आएको हो, हामी चाहिँ यहाँ बेथिति गर्नुपर्छ भनेर आएको हो, कसैलाई फसाउनुपर्छ भनेर आएको हो। अनि यो भिडलाई चाहिँ किन राज्य पक्षले जहिले पनि दमन गर्छ? यसको विरुद्ध यो सानो भिड भनेर नहेप्नु होला राज्य सरकारलाई फेरि पनि म भन्न चाहन्छु।